कथाको प्रारम्भमा गरिने प्रार्थना। कथा भन्ने र सुन्ने सबैले चन्दन, अक्षता, फूल लिएर हात जोड्नु र पण्डितले तलको स्तुति पढ्नु। यं ब्रह्मा वरुणेन्द्र रुद्र र मरुतस्तन्मन्ते दिव्यस्तवे वेदै सङ्गपदक्रमोपनिषदिर्गायन्ति यं सामगा ध्यानावस्थे तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै श्रीमच्चन्द्रचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसंमुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं करोति वाचालं पङ्गं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादो वक्ष्यामि नारायणी कथानिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सत्यं व्यासं ततो जयमुदीरयेत्। सबैले पुष्पाञ्जली पुस्तकमा चढाएपछि वक्ताले कथा भन्न थाल्नु, श्रोताले एकचित्त भएर कथा सुन्नु। अथ सप्तविंश अध्याय चन्द्रवती सवृत्तान्त उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि त्यहाँ चन्द्रवतीले बगाएका 8 रोटीमा 4 रोटी नागिनीले पाएर हातमा लिई, यस्तो अपूर्व रोटी कसले बगाएछ? मेरो पति घर छैनन्, 12 वर्ष भयो, कहाँ गए पत्तै छैनन्। उनलाई नखुवाई एक्लै कसरी खाउँ? उनको खबर गर्नु भने दुई दुई रोटी बाँडेर खाउँला भनी गण्डकी नदी नाला सबै स्थानमा खबर गर्दै गइन्। तिनै 8 रोटीमध्ये 4 रोटी नागले पाएर कस्तो अपूर्व रोटी पाएँ, यो मेरी स्त्रीलाई नखुवाई एक्लै कसरी खाउँ? म परदेश हिँडेको पनि 12 वर्ष भयो, अब घर गई दुई दुई रोटी बाँडेर खाउँला भनी घर जान लाग्दा साली नदी र त्रिशुली नदीको दोभानमा श्री स्वस्थानी परमेश्वरीको प्रसादको स्वरूप त्यो रोटीको प्रतापले नाग र नागिनीको भेट भयो। अनि नागिनीले प्रसन्न भएर भनिन्, हे स्वामी, मलाई एक्लै छाडेर यति दिनसम्म कहाँ जानुभएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन पाएँ। कसैले बगाएको यो 4 रोटी भेट्टाएँ, त्यो तपाईँलाई नखुवाई एक्लै कसरी खाउँ भनी दुई बाँडेर खाउँला भनी गण्डकी नदी नाला सबैतिर खोज्दै हिँडेकी हुँ। बल्ल सन्तोष भयो, लौ खानुहोस् भनी आफूसित भएको 4 रोटीमा 2 रोटी दिइन्। अनि नाग भन्दछ, हे स्त्री, त्यस्तै 4 रोटी मैले पनि पाएको छु, तिमीलाई नखुवाई एक्लै कसरी खाउँ, दुई दुई रोटी बाँडेर खाउँला, घर जाउँ भनेर आएँ। तिम्रो मुख देखेर सन्तोष भयो, लौ खाऊ भनेर आफूले पाएको 4 रोटीमा 2 रोटी दिए। दुवै स्त्री पुरुषले ती रोटी खाइसकेर नागिनी नागका काखमा बसी आनन्दले रहे। तब नाग भन्दछन्, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएको यसै रोटीको प्रभावले भेट भयो। जसले यी रोटी बगायो त्यसको भूलोकै दिनमा इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्त हुन् र शत्रु नाश हुन् भनेर अनेक आशीर्वाद दिए। अनि नागिनी भन्दछन्, हे स्वामी, म पनि त्यसलाई आशीर्वाद दिन्छु जसले यी रोटीहरू बगायो त्यसलाई नवग्रहले पीडा नगरून्, राज्यलक्ष्मी त्यसको वशमा रहून्, फेरि हामी जस्तै पति पत्नी छुट्टिएका भए पनि चाँडै भेट होस् भनेर अनेक आशीर्वाद दिइन्। यसरी आशीर्वाद दिएर नाग नागिनी आफ्नो आफ्नो आश्रम गए। त्यसपछि लावण्य देशका मानिसहरूले साली नदीमा स्नान गर्न जाँदा त्यस्ता किसिमले बसेकी चन्द्रावतीलाई देखेर सोधे, हे तिमी देवकन्या, विदरकन्या अथवा स्वर्गकी अप्सरा रम्भा तिलोत्तमा को हो? त्यहाँ एक्लै किन बसेकी? यति लोकहरूले सोधेको सुनि चन्द्रावती भन्दछिन्, हे लोक हो, म देवकन्या वा स्वर्गकन्या अप्सरा होइन, म वरुणपुरका अग्निस्वामीकी छोरी चन्द्रावती हुँ। गोमा ब्राह्मणीका पुत्र नवराजकी पत्नी हुँ। हिजो स्वर्गका अप्सराहरू यहाँ आई श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर स्वर्ग गए। मैले पनि उनीकै संसर्गमा श्री स्वस्थानी परमेश्वरीको व्रत गरी राति जागरण गरेँ भनिन्। र लावण्य देशका लोकहरूले आश्चर्य मानेर गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रा देशका राजा भएका छन्, यो कुरा के कसो हो, राजालाई भन्नुपर्दछ भन्ने सल्लाह गरी नवराज राजाकोमा गए। हे महाराज भनी चन्द्रावतीले भनेको सारा कुरा सुनाए। ती साली नदीको तटमा बसिरहेकी छन्, हुन् कि होइनन् विचार गरी बक्स्योस्। यति लोकहरूले भनेको सुनि नवराज राजाले आफ्नो पत्नी चन्द्रावतीलाई सम्झे अनि हो हे लोक हो, तिमीहरूले उचित कुरा भन्यो। चन्द्रावती मेरी पत्नी हुन्, राज्यको कारबारले उसलाई बिर्सिसकेको थिएँ। अब तिमीहरू सबैजना गई डाकेर ल्याऊ भनी उत्तम वस्त्र अलङ्कार पठाए। अनि मन्त्रीलाई डाकेर भने, हे मन्त्री, मेरो स्त्री चन्द्रावती साली नदीका तीरमा आएर बसेकी रहेछ। यसो अरे लावण्य देशका लोकहरूले नाना वस्त्र अलङ्कार पहिरी नाच गीत वाद्य गरेर लिन जाउन्, छिट्टै पठाऊ, म पनि परसम्म लिन आउला। हात्ती घोडा रथ पैदल सेना आदि तयार गर भनी आज्ञा दिए। मन्त्रीले हुन्छ भनी पुरा सहरमा झ्याली पिटाई सारा प्रजाहरू पछि लगाई आफू पनि गए। सबै चन्द्रावती कहाँ पुगेर प्रणाम गरी, हे महारानी, नवराज राजाले हजुरलाई लिन पठाएर हामी आयौँ। यो पाल्की र वस्त्रभूषण लिएर आएको छ, पहिरेर छिटै जाउँ भने। तब चन्द्रावतीले आफ्नो पति नवराजले सम्झेर, हे स्वस्थानी परमेश्वरी, मेरो पति नवराजसित चाँडै भेट होस् भनेर हिजो व्रत पूरा गरे, आज भेट हुन लाग्यो। हे ईश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। म पापिनी नाम भएर दुःखको सिन्धुमा डुबिरहेकालाई कष्टबाट पार गर्नुभयो। हे लोकेश्वरी, हजुरलाई कोटी कोटी नमस्कार। हे भगवती, हजुरका कृपाले ब्रह्म उहाँले 14 भुवन सृष्टि गरे। यति हजुरलाई कोटी कोटी नमस्कार। जगदीश्वरी, हजुरको दयाले म पनि लावण्य देशकी रानी हुन आँटे भनी बहुतै प्रसन्न भई वस्त्रालङ्कार पहिरी पाल्कीमा बसी समस्त प्रजाहरू समेत भई लावण्य देश गइन्। नगर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले थाहा पाई हतपत गरेर कसैले पाकिसकेको भात छाडेर निस्के, कसैले खाँदा खाँदैको हात पनि नधोई निस्के, कसैले छोराछोरी रुवाउँदै निस्के। अगाडि पुग्न भनी पहिले दगुर्दा कसैको हात र कसैको खुट्टा भाँचिए। यसरी नवराज राजाले चन्द्रावतीलाई अनेक मङ्गल यात्रा गर्दै दरबारमा लैजाँदा भए। अनि फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी ध्यानपूर्वक सुन। त्यसपछि चन्द्रावतीले गोमा राजमाता र आफ्ना पति नवराजलाई राजालाई प्रणाम गरेर नवराज राजाले सम्मानसाथ बसाल्दै चन्द्रावतीलाई सोधे, हे स्त्री, मैले तिम्रो मुख नदेखेको आज यति वर्ष भइसक्यो। फेरि तिमीलाई ल्याउन पनि भनी डोलेहरू पठाएको थिएँ। ती डोलेहरू पनि आजसम्म फर्केर यहाँ आएनन्। तिमीले पनि आउन धेरै विलम्ब गर्यौ। म राजा भएको तिमीले थाहा पाइनौ कि मैले त राजाको कार्यभारले तिमीलाई बिर्सिसकेको थिएँ। फेरि शाली नदीको तटमा आएर एक्लै किन बसेकी? मलाई त लावण्य देशका प्रजागणले भनेर पो थाहा पाएँ। फेरि तिमी पनि पहिला जस्ती छैन, अत्यन्त तेजस्वी छौ। आफ्नो सबै वृत्तान्त सुनाऊ। यति आफ्ना स्वामी नवराज राजाले सोधेपछि प्रसन्न भएकी चन्द्रावतीले भनिन्, हे स्वामी, म माइतमै बसिरहेकी थिएँ। हजुरले डोलीहरू पठाउनु भएछ। उनैद्वारा हजुर राजा भएको समाचार पाएकी हुँ र मातापितासित बिदा मागी डोलीमा बसेर कहिले हजुरको दर्शन होला भनी हतपताइरहेकी थिएँ। संयोगले त्यस दिन माघ शुक्ल पूर्णिमा रहेछ र यहाँ आउने बाटोमा एउटा ठुलो जङ्गल रहेछ। त्यहाँ स्वर्गबाट अप्सराहरू आई श्री परमेश्वरको व्रत गर्न लागेका डोलीहरूले देखेछन् र डोली अड्याई हामीलाई भोक लाग्यो, त्यहाँ पर केही खान पाए खाएर आउँछौँ, तपाईँ एकछिन बस्नुहोस् भनी मलाई वनमा एक्लै छाडी अप्सराहरूले व्रत गरेको स्थानमा गई उनीहरूसँगै सँगसँगमा पूजा गरेर प्रसाद लिई म भनेर आई मलाई प्रसाद दिए। त्यसबेला मलाई अहङ्कारले छोप्यो र डोलीबाट ओर्ली डोलीहरूको हातबाट प्रसाद खुसी थुथु गरी थुकेर खुट्टाले कुल्ची दलीमली पारी मिल्काइदिए र डोलीहरूलाई बेसरी हप्काई छिटो लैजाऊ भन्दै श्री परमेश्वरीको अनेक प्रकारले निन्दा पनि गरे। बिचरा डोलीहरूले डरले बोल्न नसकी चुपचाप डोली बोकेर त्यहाँबाट हिँडे। शाली नदीमा आइपुगेपछि साघुद्वारा पारी तर्न लाग्दा अकस्मात चुदुवा टागे जस्तै मेघ उठेर ठुलो पानीका साथ भयङ्कर हुरी पनि आयो र पुल भाँचियो। म पनि डोलीबाट लडी शाली नदीमा परेँ। डोलीहरूको के गति भयो केही पनि थाहा पाउन सकिनँ। मेरो शरीर कहिले मूर्छा हुने र कहिले चेताउने भयो। म यस्ती हुँ भन्ने पनि शुद्धि हरायो। नदीकै तटमा पडिरहेँ। निकै दिनपछि कपिल नामका दुई ब्राह्मण त्यतैबाट आए। मैले कहाँ जान लागेको भनी सोधेँ र तिनीहरूले राजाको ब्राह्मण भोजमा जान लागेको भनेपछि मैले त्यसो भए मलाई पनि केही मागेर ल्याइदेऊ भने। तिनीहरू भोजन गरेर घर फर्कन लाग्दा आए र हे पापिनी, तेरो निम्ति हामीले लज्जित हुनु पर्यो। तेरो नाम लिन साथ राजाको भण्डार नै सुकिगयो। राजमाताले खान लागेको पाकिसकेको भात रहेछ, त्यही ल्याइदिएका छौँ भनी मलाई पातमा भात दिए। भोकले आत्तिरहेकी हुनाले मुख पनि नधोई खान तयार भएँ। त्यो देखेर ती ब्राह्मणले भने, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो। मुख धोएर खा अनि श्री स्वस्थानी परमेश्वरीको व्रत गरेस् र तेरो समस्त पाप रोग नाश हुनेछ भनी ती ब्राह्मण घर गए। अनि म मुख धुन शाली नदीमा जाँदा नदीको जल सुक्दै गयो। त्यो देखेर म माथि आई मुख नधोएरै खान तयार भए त भात खरानी भयो। खरानी पनि खान खोज्दा ठुलो हुरी आई उडाइ लग्यो। अनि म नाना तरहले शोक गरी रोई कराई भोक प्यास सहेर ठुलो कष्टले दिन काटिरहेँ। त्यही क्रमले रहँदा बस्दा पौष शुक्ल पूर्णिमा आयो र स्वर्गबाट स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न अप्सराहरू शाली नदीमा आएर मैले उनलाई देखेँ। अनि चार हात पाउँ टेकेर गई, तिमीहरूको हो केही खानेकुरा भए मलाई देऊ, पुण्य होला। म के पापले यस्तै भयो भन्दा उनीहरूले भने, हामी इन्द्रका अप्सरा हौँ। श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न यहाँ शाली नदीमा स्नान गर्न आएका हौँ। हे पापिनी, तेरो अवस्था देख्दा हामीलाई दया लाग्यो। अब त श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यसकै प्रभावले तेरो सारा पाप नाश होला र यो दुःखको सिन्धुबाट पार होलिस्। अनि मैले भने, म यस्तो स्थितिमा परेको पापिनीले त्यो व्रत कसरी गर्नेछु? सामग्री को देला, के के चाहिन्छ? मेरो कुरा सुनि तिनीहरूले व्रत विधि बताई स्वर्ग गए। मैले पनि उनीहरूको उपदेश अनुसार पौष शुक्ल पूर्णिमाका दिनदेखि नित्य स्नान गरी एक भक्त रही एकचित्त गरी महिना दिनसम्म नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गरी महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रतोत्पान पूर्ण गर्न अप्सराहरू फेरि त्यहीँ आए। हे स्वामी, महिना दिनमै श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मेरो कुष्ठरोग पनि निको भयो, हातखुट्टा पनि पहिलेका जस्तै भए र अप्सराहरूसित भने, हे अप्सरा हो, तपाईँहरूको उपदेशले पौष शुक्ल पूर्णिमादेखि व्रत प्रारम्भ गरेकी छु, महिना दिन भयो। अब श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न मसँग केही सामग्री छैन, कसरी गर्ने भन्दा अप्सराहरूले भने, सामग्री नभए साली नदीबाट बालुवा ल्याई सामग्री तुल्या। अनि मैले साली नदीबाट बालुवा ल्याई सामग्रीको कल्पना गरेर त्यो सामग्री सिद्ध भयो। अर्थात् मैले जे जे कल्पना गरेकी थिएँ त्यो सबै सिद्ध भएर देखेर अप्सराहरू प्रसन्न भए। हे सुन्दरी, आजसम्म तँलाई हामी पापिनी भन्थ्यौँ, तर आजदेखि तेरो नाम पुण्यवती भयो भनेर सोही सामग्री मैले पनि तिनै अप्सराहरूको संसर्गमा व्रत उद्यापन पूजा गरे। सम्पूर्ण व्रत पूरा गरेर उनीहरू स्वर्ग गए। अनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद अष्टोत्तर 108 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पान, 8 कुड्का सुपारी, 8 यज्ञसूत्र र सगुन समेत दिन हजुर सामुन्ने नहुनाले मैले गङ्गाजीमा मेरो स्वामीसित छिटै भेट होस् भनी बगाइदिएँ। प्रातःकाल भयो र साली नदीमा स्नान गरी तब माइत जान्छु भनी तयार भइसकेकी थिएँ त त्यत्तिकैमा लोकहरू लिन आए। हे स्वामी, मैले श्री स्वस्थानी परमेश्वरीको अपमान र निन्दा गरेको पापले त्यस्तै भएकी पनि फेरि उनकै कृपाले र कपिल ब्राह्मण एवं अप्सराहरूको उपदेश म यस्तै भएकी आज हजुरलाई दर्शन गर्न पाएँ। श्री स्वस्थानी परमेश्वरी भन्दा ठुलो अर्को कुनै पनि देवता त्रिलोकमा छैनन् भन्ने मेरो मनलाई निश्चय भयो। समस्त व्रतहरूको पनि व्रत, सम्पूर्ण तीर्थको पनि तीर्थ, धर्मको पनि धर्म, कालको पनि काल र देवताको पनि देवता यस्तै जगदीश्वरीलाई मेरो कोटी कोटी नमस्कार छ भनी चन्द्रावतीले श्री स्वस्थानी परमेश्वरी देवीलाई बारम्बार दण्डवत प्रणाम गर्दै भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां चन्द्रावती स्ववृत्तान्त कथनं नाम सप्तविंशोऽध्याय। आरती पुष्पाञ्जली। कथा सुन्ने सबै श्रोताहरूले नित्य कथा सुनिसकेपछि चन्दन अक्षता फूल लिएर उभिई हात जोड्नु अनि वक्ता पण्डितले तल लेखिएका श्लोकहरू पढ्नु। उपनयतु मङ्गलं वा सकल मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवीक्षण कृष्ण काले वर्षत पर्जन्य पृथिवी शतशालिनी देशोऽयं शुभरहितो ब्रह्मणा सन्तु निर्भया अपित्राप्तृणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निधना सदना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा चितोदार कथा या कुञ्जन्तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिसावत् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेत्। श्री स्वस्थानी देव्यार्पणमस्तु। यति भनिसकेर कथा सुन्ने जति समस्त श्रोताहरूले पुस्तकको बासामाथि पुष्पाञ्जली चढाई पुस्तकलाई ढोग गर्नु र आफ्नो आफ्नो मनको इच्छित वरदान माग्नु।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। राधे राधे।